बिस्तारै नै लडिन्छ है। तिमीहरूको बाटो चाहिँ लास्टै बिजोग छ यो बर्खामा चाहिँ होइन। हेर त तिमीहरू त अब तिमीहरू त घाँसमै पुरै डुब्ने भयो त अनि लुगा त सबै अनि हैट। यो बाटो पनि कहिले खनिसक्छ र, तलबाट जाउँ भन्दा हिलै हिलो। ए तिमीहरू त हेर आम्मामा लड्छ त्यहाँ,
पानीले भिजेको त बाबा ए लाग्दो हुन्छ।
लाद्दो हुन्छ पानी पर्दा त।
हजुर,
यो बाटो माथिल्लो बाटो कस्तो छ?
माछा त झन् चिप्लो छ नि यो भन्दा पनि।
चिप्लो छ माथिल्लो, बिस्तारै नै
हजुर, यहाँनिर त उ घाँसले घाँस काट्छ मात्रै अनि लड्छ मात्रै पानी।
हो र। योभन्दा पनि खत्तम छ यो बाटोको घाँस काटेर होइन, यो बाटो खन्ने बेला भयो।
हजुर, यस्तै घाँसले भिज्छ।
यो घाँसवालाहरूले अलिअलि यसो बाटो बाटोको त काट्दै हुने हो।
यो घाँस काटेको भए माथि, यो घाँस काटेको भए माथि हिँड्नु है। अन्त यस्तो घाँस किन पालेको हो? अन्त झन् काट्छ झन्।
हेर खत्तम छ है, खत्तम छ, खत्तम छ, बाटो खत्तम छ
रुखले त पानी खान्छ अरे नि सुम्मीमा, रुखले पानी खान्छ नि बाबा, झन्डै लडेको है।
हो। ध्यान दिएर हिँड्नुपर्छ ल, एकदम केयरफुल।
कतिखेर खाने यस्तो पैसाको चाहिँ?
टिफिनमा खानु।
सबै कुरो कुरो लागेको छ त।
मकै पनि ढलेको रहेछ,
यसो मैले निकालिदिन्छु।
सुङ्नीमाको सबै कुरो लागेछ।
कुरो कुरो लागेको छ त।
बिजोग छ हौ तिमीहरूको बाटो। हैट अब
निकालिदिन्छु।
ल खै म अलिक पर्तिर हिँडेर म टिपिदिन्छु, अलि पर्तिर हिँड खुल्लामा।
मेरो हातले ओ टेरेर नि उयोले म ओ समात्ने पछि चाहिँ यो त दुख्छ कि होइन। यसो साबुन पानीले मिसाएर हाल्यो भने चाहिँ त म अनि उयोले पुछ्यो भने मजाले निस्किन्छ नि सुन्नुमा।
हातमा लाग्यो भने
टाउकोमा लाग्यो भने भयो, अनि खुट्टामा लाग्यो भने पनि यस्तोमा लाग्यो भने पनि नि मजाले निस्किन्छ।
आमामामा के कहाँ तिमी त सबै घारीतिर डुबे पसेछौ के हो झन्
त्यहाँबाट काट्नु तिमी।
घाँस। अन्त नि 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 मटी नि किस्तीमा त्यहाँको नि घाँस काट्नु नि नि।
कस्तो यहाँनिर
ल हिँड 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 हिँड, भयो भयो,
खोलाले बगाएको पनि हुन्छ भयो। यहाँनिर एउटा हो, एउटा भरे निकालिदिन्छु, स्कुलमा निकालिदिन्छु हौ।
छैन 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 हो।
यहाँनिर यहाँ नि कम्मरमा
स्कुल चाहिँ त्यहाँ पर छ है, कुहिरोले ढाकिरहेछ स्कुललाई।
यहाँ पनि छ।
यो बर्खा टाइममा चाहिँ लास्टै बिजोग हुन्छ है, पानी परेको परेकै। यहाँनिर चाहिँ हल्का बाटो घाँस काटेर ठिकै छ यतिको चाहिँ है।
हेर्नु त, यहाँनिर भन्छ
हुने खानेको छोराछोरी चाहिँ बोर्डिङ जान्छन् सरर चढेर गाडीमा।
मिनटको त भयो भने त राम्रोले आउनु होला है।
तिमीहरू चाहिँ नेपाली स्कुल पढ, त्यही पनि हिँड्दै हिँड्दै जाऊ भिज्दै घारीमा। ल
पानी पर्नु
के गर्नु अब, यस्तै छ बाटो।
जहिले पानी पर्छ, हिजो अनि पानी परेको, आज पनि पानी पर्छ।
श्रमदान चाहिँ बाटोतिर होइन, स्कुल हिँड्ने बाटोतिर चाहिँ गर्ने बेला भयो।
जहिले किन पानी पर्छ? जहिले किन पानी पर्छ भनौँ? किनकि भजनजीहरू खाली हुन्छ नि त।
बाटोतिर भनेको अब सरकारले पनि गर्छ होइन,
जहिले किन पर्छ भनौँ?
खै यतातिर भनेको खै
पानी आउँदैन, पानी परेन भने नुहाउने पानी हुँदैन, त्यही भएर पानी पर्छ।
सम्पूर्ण अभिभावकहरू मिलेर चाहिँ होइन यो श्री जलपा देवी आधारभूत विद्यालय आउने बाटोहरू चाहिँ मर्मत गर्ने बेला भयो, सरसफाइ गर्ने बेला भयो, घाँसहरू काट्ने बेला भयो।
बुझ्यौ? हाम्रो स्कुलको नाम जलापाती आदर्शभूत विद्यालय हो।
स्कुलदेखि मुनिपट्टि आउने तलतिर उता रातपाटीतिर डाँडाखर्कतिरको बच्चाहरू पनि एकदमै बिजोग तरिकाले नै आउँछ, त्यहाँ हिलै हिलो छ। यो नमुना सहरको रोड ट्र्याक खुले सँगसँगै चाहिँ एकदमै हिलो, यो बर्खा टाइममा हिलै हिलो छ है, त्यो बाटो पनि हिँड्नु सक्नै छैन।
मामाले पनि पुग्छ। भोलि भित्र देखाउनुको लागि फोटो खिच्नुपर्छ हामीले।
अनि यो हाम्रो अलिकति मासतिर टुटेपट्टिको बच्चाहरू चाहिँ यसरी घारीमा
नमस्ते सबैजनाले दिएको भनेर।
शीतमा भिज्दै भिज्दै स्कुल आउनुपर्ने हुन्छ है, बिजोग छ।
अनि हामीले यहाँ भिज्दै भिज्दै स्कुल आउनुपर्ने छ।
लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 माथिल्लो टोलले चाहिँ श्रमदान 10-10 गते गर्ने भनेको थियो।
हाम्रो देश यस्तै हो। त्यसरी हाम्रो स्कुलमा म भोलि पर्सि जाने हो, जाने हो।
त्यो श्रमदान चाहिँ बसन्तपुरको प्रगति टोलदेखि माथि तिनजुरे घुर्बेसीसम्म श्रमदान त्यो नालीहरू सोर्ने के गर्ने, त्योभन्दा चाहिँ मैले चाहिँ देखेको बरु यो स्कुल आउने बाटो चाहिँ अलिक बनाउनुपर्छ भन्ने आवश्यक देखेँ है।
त्यहाँ बस्नु पनि पर्दैन, बाबा अहिले
हुन त अब मेरो छोराछोरी चाहिँ पढेको कारणले मैले देखेको हो भन्नुहुन्छ होला अरूले चाहिँ होइन, मेरो मात्र होइन सम्पूर्ण स्कुल आउने विद्यार्थीहरूको लागि समस्या हो यो।
पढेर केही हुँदैन। झन् उयो पौडेल लाउँछ त्यस्तै रहेछ नि स्कुलको साथी त हाम्रो।
ए यो बाटो आयो, यो बाटो पनि ठिक ठिकै छ, तर माथि फेरि चिप्लो छ क्या, यहाँ माथि अलिकति ओह्रालो छ है। केटाकेटी त प्लात कि प्लात चिप्लेर सब ड्रेस त हिलो बनाइहाल्छ है, बिजोक छ नि हौ। त्यो घाँसलाई नसमाति हिँड है, काट्छ हात।
अनि के
अँ अँ
कस्तो गर्नु हो यो?
लड्यो, यस्तो अप्ठ्यारो छ भने लडिहाल्छ नि, बिस्तारै हिँड ल। आम्मा हेर त, थेत्तेरिका बिजोक छ हौ, बिजोक छ। पानी पऱ्यो भने झन् कस्तो हुन्छ होला ल, तपाईँहरू आफै गेस गर्नु होला। खै यहाँसम्म त
हात
हिँड हिँड, सुन्ने बिस्तारै हिँड, ऊ ठुलो हुन्छ अलि। खै मेरो तिमीहरूको त्यहाँ दुईवटा ब्याग छ, कसरी समाउनु म? आइया जुलियालाई अस्ति नै यहीँ लडाएको होइन मैले बोक्दा, दुख्यो। ल हिँड, रोयो है तिमी त, कस्तो साह्रो लडायो नि त नि नानी मैले।
यहाँ होइन
अँ यस्तो अब यहाँ चाहिँ अलिक सजिलो छ है, टेका छ नि त।
म यहाँबाट हिँड्नु सक्छु।
ल ऊ आम्मा केटाहरू हेर लड्नुलाई,
केटाहरू त्यस्तै झिमिलो हुन्छ क्या, दादाहरू
नखेल्नु ल, पिङ नखेल्नु है
झिमिलो। अस्ति चाहिँ नि सुन्दा दिदी त्यसरी उभिएर खेल्नुहुँदैछ कि भयो भयो त प्याटेर आउनु भयो सुन्दा दिदी।
जुलो, तिमी त नखेल्नु नि ल
अनि नि सुन्दा बाई बाबा।
बाई। यस्तो अप्ठ्यारो छ फेरि है आम्मा, यहाँ पानी पऱ्यो भने के हुन्छ हालत ल।
उताबाट त हिजो भएर पुग्नु भएको थियो।
हो र, अब हिजो पानी नपरे यस्तो छ है, पानी पऱ्यो भने यहाँको हालत के हुन्छ होला।
हजुर म डर्छु भनेर पानी ऊ पर गरिब जस्तै घर पो छ त बाबा।
तिमीहरूको बाटो चाहिँ खत्तमै छ। ल यहाँ हेर हिलो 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 रोटी।
बाबा गरिब जस्तै घर छ त ऊ पर त। यहाँबाट हिँड्नु बाबा, उता पानी छ क्या।
ल छेउबाट हिँड,
तपाईँ चाहिँ भिज्नुहुने
म गम्बुट छु नि त।
अनि सुरुवाल चाहिँ भिजेर
यहाँदेखि लड्यो भने के हुन्छ तिमीहरूको हालत। इ इ इ भाँस्यो पानी जमेको
जम्बिहाल्छ।
फुत्त।
अर्को ठाउँमा त कत्रो खोला छ है। अन्त छु है।
यस्तो हिलो छ है,
वानमा हुँदा एक दिन, टूमा हुँदा 2 दिन,
पानी आएकै छैन अहिले त होइन, यो हिजो हुँदैको पानी हो।
वानमा हुँदा एक दिन बिसे, टूमा हुँदा 2 दिन बिसे।
ए बिजोक छ बिजोक छ, स्कुल जाने बाटो यस्तो छ।
मा कति राम्रो छ ढुङ्गा बाबा, हेर्नु न ढुङ्गा चाहिँ कति राम्रो उताको छ नि। जा बाबा, उताको ढुङ्गा त हाम्रो उयो मामा हुन्छ होइन बाबा, यस्तो ढुङ्गा
यहाँ चाहिँ पुल बन्दो रहेछ है, सानो खोला छ है, त्यही भएर यहाँ बनेपछि चाहिँ म राम्रो हुन्छ।
हामी चाहिँ ल।
कताबाट आएको? यताबाट हो?
हजुर हजुर, हिजो यहीँबाट
हाँ अब अनि यसरी जानु
हिजो यहीँबाट यहाँ माथि आएको बाबा हामी।
ल। अनि तिमीहरू त नसक्ने रहेछ त नि, नबोकी त। ए हैट, हिलो चाहिँ खासै रहेनछ यहाँ चाहिँ, तर अप्ठ्यारो क्या।
पानी पर्दा यहाँनिर चाहिँ झन् अप्ठ्यारो छ।
ल ल ल यता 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 फुत्तै तिमीहरूको बाटो यहाँ। हैट लडिन्छ यस्तोमा त, बिस्तारै हिँड्न, छेउ छेउ छेउ। यहाँ ठेलाठेली नगरी हिँड्नु है यहाँ।
पछाडि चाहिँ हाम्रो साथी आउँदैछ, पछाडि चाहिँ नानीले त सँगै फुट्छ है।
ओ विवेक बिस्तारै आइज है, ध्यान दिएर। उता उतादेखि आइज, त्यहाँ छेउदेखि हुँदैन।
बाबा हेर्नु न, यो के
ल तिमी यहाँदेखि नआउनु है, उतादेखि आउनु है ल, म नहुँदा।
के बनाउनु भएको?
गाह्रो छ तिमीहरूको, एक दिनको होइन सधैँ दिनको यसरी आउँदा त कहाँ नि सकिन्छ त हौ नि। आम्मा यस्तो हिलो छ है। ल हेर न हिलो, ल म चाल्छु, पेट दुख्छ फेरि तिम्रो है। यहाँ आम्मा यहाँ त गम्बुट चाहिने रहेछ, गम्बुट। यस्तो हिलो छ नि।
ढुङ्गा यहाँको।